17औं संस्करणको युरो कप फुटबलको फाइनलमा प्रतिस्पर्धा गर्ने टिमको टुङ्गो लागेको छ। बुधबार राति दोस्रो सेमिफाइनलको खेल सम्पन्नसँगै फाइनलमा भिड्ने दुई टिमको टुङ्गो लागेको हो। यसपालि उपाधि भिडन्तमा स्पेन र इंग्ल्याण्ड आम्ने सामने हुनेछन्। स्पेनले फ्रान्सलाई 2-1 तथा इंग्ल्याण्डले नेदरल्यान्ड्सलाई 2-1ले नै हराउँदै फाइनलको यात्रा गरे। स्पेन र इंग्ल्याण्ड दुवै पुनरागमन जितका साथ उपाधि नजिक पुगेका हुन्। पहिलो सेमिफाइनलमा फ्रान्सले 8औं मिनेट तथा दोस्रो सेमिफाइनलमा नेदरल्यान्ड्सले 7औं मिनेटमा अग्रता लिए, तर उनीहरूले खेल भने गुमाए। दोस्रो सेमिफाइनलमा खेल लगभग अतिरिक्त समयमा धकेलिएको थियो, तर 90 मिनेटमा ओली वाटकिन्सले गोल गर्दै इंग्ल्याण्डलाई युरो कपको फाइनल पुर्याए। त्यसअघि 7औं मिनेटमा जाबी सिमोन्सको गोलमा डच टिमले सुरुवाती अग्रता पायो, तर उसको अग्रता केही मिनेटमै तोडियो। 18 मिनेटमा इङ्ग्लिस कप्तान ह्यारी केनले पेनाल्टी मार्फत गोल गर्दै खेललाई 1-1 को बराबरीमा ल्याएका थिए। इंग्ल्याण्डले अब युरो उपाधिका लागि दमदार प्रदर्शन गरिरहेको स्पेनको सामना गर्नेछ। यी दुई टिमबीचको उपाधि भिडन्त आइतबार मध्यराती हुनेछ। 16 संस्करणको युरो कप सकिँदा स्पेनले 4 पटक फाइनलमा स्थान बनाएको छ, जसमा उसले 3 पटक उपाधि जितेको विगत छ। स्पेन सन् 1964, 2008 र 2012 को युरो च्याम्पियन हो। यस्तै ऊ सन् 1984मा उपविजेता बनेको थियो। 12 वर्षपछि फाइनल पुगेको स्पेन शानदार लयको फाइदा उठाउँदै चौथोपल्ट युरो उपाधि जित्दै कीर्तिमान बनाउन चाहन्छ। जारी प्रतियोगितामा 6 म्याच खेल्दा ऊ अपराजित छ। यस्तै ह्यारी केन नेतृत्वको इंग्ल्याण्डले पनि युरोकप 2024 को 6 म्याचमा प्रतिस्पर्धा गर्दा हार बेहोरेको छैन। यद्यपि उसले कुनै पनि खेल सहजै जित्न सकेन। हालसम्म युरो उपाधि जित्न नसकेको इंग्ल्याण्ड यसपालि इतिहास रच्न आतुर छ। लगातार दोस्रो पटक फाइनलमा प्रतिस्पर्धा गर्न लागेको इंग्ल्याण्ड गत संस्करणको युरो फाइनलमा इटालीसँग स्तब्ध भएको थियो। यसपालि भने इङ्ग्लिस टिम त्यो हारको बदला स्पेनसँग लिँदै पहिलो पटक ट्रफी उचाल्ने दाउमा छ। हालसम्म इंग्ल्याण्ड र स्पेनले 27 अन्तर्राष्ट्रिय म्याचमा एकअर्काको सामना गरेका छन्, जसमा इंग्ल्याण्डले 14 र स्पेनले 10 खेल जितेको इतिहास छ। यी दुई टिमबीचको 3 खेल भने ड्र भएको छ। स्पेन र इंग्ल्याण्डले पछिल्लो पटक 15 अक्टोबर सन् 2018मा नेसन्स लिगमा एकअर्का विरुद्ध खेलेका थिए। उक्त खेलमा इंग्ल्याण्डले स्पेनलाई 3-2 हराएको थियो। अब इंग्ल्याण्ड युरोकप फाइनलमा पनि स्पेनलाई स्तब्ध पार्दै इतिहास रच्ने योजनामा छ। के ऊ त्यसमा सफल हुन सक्ला त? कमेन्ट लेख्नुका साथै आगामी दिनमा पनि खेलकुदसँग सम्बन्धित सामग्रीका लागि कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।